घामको पहिलो किरण झुल्क्यो नुवाकोटको पाखैमा, बटौली बजार टलकै टल्क्यो तिनाउको काखैमा।
बटौली अर्थात् बुटोलसँगै रहेको चुरे पहाडको शिरमा छ ऐतिहासिक स्थल नुवाकोट। रूपन्देहीको सिमाना नजिक पाल्पा जिल्लाको दोभान गाविसमा पर्ने नुवाकोटमा ठूलो त्रिशूलसहितको भैरव मन्दिर अनि आडैमा दरबारको भग्नावशेष पनि छ। त्यसको बारेमा जानकारी दिँदै नुवाकोटमा पर्यटकीय सेवामा कार्यरत महेन्द्र राज गौतम।
भुरे राजाको पालामा यहाँ 2200 2500 राजा आउँदाखेरि कि त्यति बेलाको यहाँ दरबार भग्नावशेष भइसक्यो। यसलाई संरक्षण गर्ने हाम्रो पहल छ।
बुटोलबाट बेलबास, बनेल पोखरी हुँदै सडक मार्गबाट करिब पौने घण्टामा नुवाकोट पुग्न सकिन्छ। त्यस्तै केही बढी समयमा बुटोल फुलबारीबाट पैदलै पनि नुवाकोट जान सकिन्छ। बुटोललाई नियाल्दै उकालो चढेर नुवाकोट पुगेपछि बुटोल मात्र होइन, टाढा टाढाको दृश्यावलोकनसहित आनन्द लिन सकिन्छ। बुटोलबाट फाट्टफुट्ट मात्रामा मानिसहरू नुवाकोट घुम्न जाने पनि गर्दछन्। बुटवल लक्ष्मीनगरमा बस्नुहुने रबिन गुरुङ पनि नुवाकोटमा भेटिनु भएको थियो।
दृश्य अवलोकन अनि यहाँको अब वातावरण, अब आनन्द, आफ्नै गाउँघरमा गए जस्तो कोलाहलबाट पनि मुक्ति, आउने बस्ने, दृश्य अवलोकन गर्ने, आनन्द लिने, चिसो ठाउँ होइन, आनन्द लिन अब वर्षमा दुई चारचोटि आइन्छ।
गाउँठाउँमा आगन्तुकहरूलाई देखेर दङ्ग पनि पर्छन् नुवाकोटवासी। यहाँ सानोतिनो व्यवसाय गरेर बस्नुभएकी देवी कुमालले नुवाकोटको भविष्य देखेर आफूहरू नुवाकोटमै रहेको बताउनुहुन्छ।
आइराख्नुहुन्छ, अब रमाइलो मान्नुहुन्छ, शिखर ठाम भन्नुहुन्छ, घुम्न आउनुभएछ, मन्दिरहरू हेर्नुभएछ, रिसोर्टहरू खोल्दैछन्, अब के के जाति त्यो केबुल कारहरू बन्दैछ भन्नुभयो। बन्न त राम्रै बन्छ, अब बाटोसाटो पिच हुने पाल्पा जस्तै हुन्छ, अब कस्तो राम्रो ठाउँ हुन्छ भने खान के साहेबहरूले, त्यही आशाले बसेछौँ के अरे हामी।
अहिले बुटवलमा जारी औद्योगिक प्रदर्शनी तथा पर्यटन महोत्सव अन्तर्गत लुम्बिनीसँगै नुवाकोटको टुर प्याकेज पनि समावेश गरिएको छ। यसै क्रममा प्रदर्शनी आयोजक रूपन्देही उद्योग सङ्घले पनि नुवाकोटको अवलोकन गरेको छ। अवलोकनपछि रूपन्देही उद्योग सङ्घका अध्यक्ष बोनिन पियाले यातायातको सहज व्यवस्था हुने हो भने नुवाकोटको भविष्य उज्जवल रहेको बताउनुहुन्छ।
हाम्रो रूपन्देही जिल्लाको सिमाना पाल्पा जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँ, यो ऐतिहासिक ठाउँ, कमसेकम पनि यो ऐतिहासिक थालोलाई पनि एउटा विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ रूपन्देही उद्योग सङ्घले 13औँ राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि तथा पर्यटन महोत्सवको अन्तर्गतमा पर्यटकीय हिसाबले नुवाकोटलाई चाहिँ हामीले एउटा प्याकेजको रूपमा राखेका छौँ र यो प्याकेजको सन्दर्भमा हामी आज नुवाकोटमै आएका छौँ र यो साँच्चै नै नुवाकोट अति नै रमणीय, सुन्दर, हराभरा मलाई लाग्यो। यो ऐतिहासिक मन्दिरहरू, कालभैरवको मन्दिर पनि दर्शन गर्न पायो, यो ठुलो उपलब्धि हामीले थाहा नै। यसलाई अझ राज्यको तर्फबाट अलिकति विकास र विस्तारमा अलिक कमी भएको जस्तो मलाई लागेको छ। कमसेकम पनि यातायातलाई अलिकति हामी प्राथमिक रूपमा जोड दिन सक्यो भने, सङ्घ संस्थाबाट यसरी जोड दिन सक्यो भने निश्चित रूपमा यहाँको एउटा उज्जवल भविष्य मैले देखाएको छु।
नुवाकोटमा रिसोर्ट लगायतका पर्यटकीय पूर्वाधार पनि तयार हुँदैछन्। निर्माणाधीन हिलसाइड भिलेज रिसोर्टका प्रबन्धक तथा बुटोलमा जारी औद्योगिक प्रदर्शनी अन्तर्गतको पर्यटन प्रवर्धन उपसमितिका संयोजक उपेन्द्र अग्रवालले नुवाकोटको पर्यटकीय भविष्यलाई हेरेर आफूहरूले यहाँ लगानी गरेको बताउनुहुन्छ।
अब हामीले के सम्भावना देख्यौँ भने बुटोल चाहिँ अलिकता गर्मी ठाउँ, अब गर्मी ठाउँबाट अलिकता विकेन्डमा चाहिँ माथि एउटा अलिकता शीतल ठाउँमा गएर अलिकता समय बिताउँ, अलिकता घर परिवारसित मनोरञ्जन गरौँ चाहना सबैलाई हुन्छ। त्यसमाथि पनि हाम्रो सिमाना जोडिएको क्षेत्र पर्यो, सिमाना धेरै टाढा छैन। इन्डियातिर पनि मान्छेहरू पाल जाने गरेको, त्यहाँबाट आएर अन्य पहाडी भेगहरूमा होमस्टे र रिसोर्टहरूमा जाने गरेको हामीले पाएका छौँ। त्यही सम्भावना देखेर हामीले यहाँ चाहिँ रिसोर्ट एउटा खोल्ने जमर्को गरेका छौँ। यहाँ चाहिँ अलिकता अहिलेको सम्भावनामा अलिकता अवरोध भनेको यहाँको बाटो र पानी। बाटो चाहिँ अलिकता सरकारले जिम्मेवारी लिएर अलिकता पक्की बाटो, वर्षाको समयमा पनि नबिग्रिने खालको अलिकता बाटो बनाइदिने हो भने र पानीको राम्रो व्यवस्था हुने हो भने यो ठाउँको धेरै सम्भावना छ र भविष्यमा यो एउटा पर्यटकीय गन्तव्य नै बन्नेछ भन्ने हाम्रो सोचाइ छ।
हाम्रा बाउबाजेहरू पहाडका विभिन्न जिल्लाबाट नुवाकोट हुँदै पैदल बटौली झर्ने गर्दथे। पैदल यात्राका क्रममा भारी बिसाउने र थकाइ मार्ने चौपारी पनि नुवाकोटमा देख्न सकिन्छ। ऐतिहासिक नुवाकोटमा पर्यटकीय पूर्वाधारहरू हुने हो भने बुटवललाई पर्यटकीय सहर बनाउन अझ मद्दत पुग्दछ।